साथीहरू, यो भिडियो मात्र हिही हाहा हो हो रमाइलोको लागि बनाएको हो, त्यसैले यो भिडियोलाई त्यही अनुसारले हेरिदिनु होला है प्लिज। डाक्टर हावा बहादुर, MBBS LLB MCom BCom, चियामा दुध ज्यादा पानी कम। नमस्ते डाक्टर साहब। ए नमस्ते नमस्ते, मैले रिपोर्ट लिएर आएँ नि। ए खोइ दिनु त रिपोर्ट। ओहो, तपाईँको त एउटा किडनी फेल भएछ त। हँ, मेरो एउटा किडनी फेल भयो डाक्टर साहब, मेरो किडनी फेल भयो। अनि डाक्टर साहब, मेरो किडनी कति नम्बरले फेल भएछ? हँ? भन्नुहोस् के समस्या छ तपाईँलाई? डाक्टर साहब हेर्नु न, केही खाइन भने मलाई भोक लाग्छ, सुतिन भने मलाई निद्रा लाग्छ, अनि धेरै काम गरेँ भने मलाई थकाइ लाग्छ, टाउको पनि मेरो साह्रो साह्रो छ, पेट पनि गिलो गिलो छ, लौ न केही गरिदिनु पर्यो डाक्टर साहब। ए त्यसो पो, तपाईँलाई त एकदमै भयङ्कर ठुलो बिमारी लागेछ। ल यो दबाई लिनु, अनि यो दबाई चाहिँ राति सुतिसकेपछि 2 चमच खानु, अनि बिहान सुतेर उठ्नुभन्दा अगाडि 2 चमच खानु, अनि रातभरि घाममा बस्ने गर्नु, सब ठिक हुन्छ। भन्नुहोस्, हेर्नु न डाक्टर साहब, मलाई यो बिर्सिने रोग लागेछ, अहिले भनेको एकछिनमै बिर्सिन्छु भने, लौ न के उपचार गरिदिनु पर्यो। ए अनि तपाईँलाई यो रोग चाहिँ कहिलेबाट लागेको? कुन रोग? अरे यार बिर्सिने रोग, अहिले भर्खर भन्नुभयो होइन तपाईँलाई बिर्सिने रोग छ भनेर। बिर्सिने रोग? ए अँ याद आयो याद आयो। हेर्नु न डाक्टर साहब, मेरो कपाल झरेर हैरान छ भने, कपाल झर्न रोकिदिनु पर्यो। के हुन्छ भने नि, टेन्सन धेरै लियो भने कपाल झर्छ, त्यसैले तपाईँ टेन्सन धेरै नलिनु न। साँच्ची तपाईँलाई के को टेन्सन छ? कपाल झर्ने टेन्सन छ डाक्टर साहब। डाक्टर साहब, तपाईँले दिएको दबाई खाएपछि मेरो छेरपाटी गिलो गिलो दिशा आउन त बन्द भयो कि, तर तपाईँको दबाई खाएदेखि मेरो सास एकदम फुलिरहेको छ। ए चिन्ता नगर्नुहोस्, तपाईँको सास पनि चाँडै नै बन्द हुन्छ। सरी सरी, मेरो मतलब तपाईँको सास फुल्न पनि चाँडै नै बन्द हुन्छ। अनि डाक्टर साहब, तपाईँले अस्ति दिएको दबाई खाएपछि मेरो टाउको दुख्न, पेट दुख्न, ढाड दुख्न सबै ठिक भयो कि, तर त्यो दबाई खाएपछि मलाई पसिनै आउँदै आउँदैन, मेरो पसिना आउनै बन्द भयो। ए चिन्ता नगर्नुहोस्, अहिले हस्पिटलको बिल हेरेपछि तपाईँलाई खलखली पसिना आउनेछ। अब त्यसो भए तपाईँको अपरेसनै गर्नुपर्ने हुन्छ। ए हो र? हुन्छ नि डाक्टर साहब, अपरेसन गरिदिनुहोस् न। ए ल सिस्टर, सिस्टर त्यहाँ फुलमाला लिएर आउनु त। फुलमाला? यो फुलमाला के को लागि डाक्टर साहब? कुरा के भनेदेखि नि, यो मेरो पहिलो अपरेसन हो क्या, त्यसैले यो अपरेसन सफल भयो भने यो फुलमाला मेरो लागि, नत्र तपाईँको लागि। डाक्टर साहब, मेरो दाँत एकदमै दुखिरहेको छ, के गर्नु पर्ला? त्यसो भए तपाईँको दाँत निकाल्नुपर्छ। ए हो र? अनि दाँत निकालेको कति पैसा पर्ला डाक्टर साहब? दाँत निकालेको त्यस्तै 500 रुपियाँ पर्ला। ए 500 रुपियाँ पो? त्यसो भए यो लिनुहोस् डाक्टर साहब 100 रुपियाँ, अनि मेरो दाँत अलिकति हल्लाएर खुकुलो पारेर छोडिदिनुहोस्, म आफै निकाल्छु। तपाईँ खुरुक्क बाहिर गइहाल्नुहोस् त, कहाँ कहाँबाट पागल मान्छे आउँछन् यार, पागल बनाउन मलाई पनि। अनि डाक्टर साहब, म फेरि कहिले आउनु? अब म मरेपछि आउनु। अनि डाक्टर साहब, तपाईँ मरेको कति दिनपछि आउनु? आइया मरे मरे। हेर्नु न डाक्टर साहब, हिजो रातिदेखि मेरो टाउको रन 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 गरी दुखेको दुखै छ भने। आइया। ए म टाउको दुखेको ठिक हुने दबाई लेखिदिन्छु नि है, यस्तो टाउको दुख्नुभन्दा त बरु मर्नु जाति। हँ, तपाईँ मलाई कन्फ्युज गर्ने काम नगर्नु त, तपाईँ पहिले आफै निर्णय लिनु के गर्ने भनेर, अनि म त्यही अनुसारै दबाई लेखिदिन्छु। डाक्टर साहब, डाक्टर साहब, तपाईँले मेरो बन्ध्याकरण गरिसकेपछि बच्चा हुँदैन भन्नुभएको होइन? अँ हो त। त्यसो भए तपाईँले राम्रोसँग बन्ध्याकरण गर्नु भएन कि क्या हो मेरो? हँ, मेरो बुढी त फेरि गर्भवती भई त। अरे यार, मैले तपाईँको पो बन्ध्याकरण गरेको त, पुरा गाउँको बन्ध्याकरण थोडी न गरेको मैले। होइन डाक्टर साहब, तपाईँले यो पर्चीमा त्यस्तो के लेख्नुहुन्छ? म त केही पनि बुझिनँ त। कि त त्यो दबाई दोकानवालाले बुझ्छ कि त तपाईँले मात्रै बुझ्नुहुन्छ। के लेख्नुहुन्छ त्यस्तो? त्यस्तो खासै केही पनि लेखेको छैन। मैले लुट्नु लुटे, अब लुट्ने पालो तेरो भनेर मात्र लेख्या हो। अनि साथीहरू पनि यस्तो डाक्टरको या बिरामीको फेला पर्नु भएको छ कि छैन कुन्नी, कमेन्टमा भन्नु होला है। भिडियो मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीभाइ, दिदीबहिनी, इष्टमित्रहरूसँग दह्रो सेयर गर्नु न है। सेयर गर्दिन नगर्दिन के छ र हो मरिलानु दुई दिने जिन्दगानीमा। प्लिज।